येशू ख्रीष्टको नाउँमा जय मसीह सबैजनालाई। अनि यो बिहानीको समयमा आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया। सर्वशक्तिमान परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँ उचालिनुहोस्। यो बिहानीको समयमा फेरि पनि हामीलाई यो सुन्दर अनि यो मौका, यो अवसरको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। कति मानिसहरूले आजको दिनलाई देख्न चाहेनन् अनि देख्न पाएनन्, तर हामीलाई प्रभु तपाईँले सुरक्षित तपाईँको हातले, तपाईँको अनुग्रहले ढाकिकन पनि फेरि पनि यो सुनौलो अवसर दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। त्यसै गरिकन हामी प्रार्थना गर्नेछौँ हाम्रो परिवारको लागि। प्रभु, म परिवारको निम्ति प्रार्थना गर्दछु। मेरो परिवारमा प्रभु तपाईँले शान्ति राख्नुहोस्, तपाईँले अनुग्रह हातले छोइकन प्रभु ती कुराहरूमा प्रभु, हाम्रो हरेक व्यवहारिक कुराहरूमा प्रभु, हाम्रो परिवारमा प्रभु तपाईँले शान्ति दिनुहोस्। प्रभु, म धन्यवाद दिन्छु कि तपाईँको अनुग्रह कृपामा हाम्रो परिवारलाई डोर्याउनुहोस्। धन्यवाद, धन्यवाद। त्यसै गरिकन हामी प्रार्थना गर्दछौँ हाम्रो छर छिमेकको लागि पनि हामी प्रार्थना गर्दछौँ। हाम्रो छर छिमेकीमा जतिजना हुनुहुन्छ तपाईँलाई नचिनेको अनि नबुझेको व्यक्तिहरू हुनुहुन्छ प्रभु, ती मानिसहरूलाई पनि तपाईँको अनुग्रहमा डोर्याउनुहोस्। म प्रार्थना गर्दछु ती मानिसहरूको हृदयमा तपाईँ बोल्नु भएको होस्, ती मानिसहरूको जीवनमा तपाईँले काम गर्नुभएको होस् र तपाईँको नाउँलाई चिन्न सकुन्, तपाईँको नाउँलाई बुझ्न सकुन्। म बिन्ती तपाईँसँग विनम्र अनुरोध गर्दछु प्रभु, तपाईँको हस्तक्षेप रहेको होस् यो छर छिमेकीमा प्रभु, तपाईँको अनुग्रह सुरक्षा रहेको होस् भनिकन म प्रार्थना गर्दछु। हालेलुया प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। त्यसै गरिकन म प्रार्थना गर्दछु हाम्रो छिमेकी र वरपरका लागि प्रार्थना गर्दछौँ अनि तपाईँको अनुग्रह सुरक्षा रहेको होस् हरेक कुरामा प्रभु, तपाईँको सुरक्षामा रहेर जिउनको निमित्त प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। त्यसै गरिकन हामी प्रार्थना गर्दछौँ हाम्रो चर्च मण्डलीका लागि प्रभु, हाम्रो चर्च मण्डलीमा प्रभु तपाईँको अनुग्रह रहेको होस्, तपाईँको सुरक्षा रहेको होस्। यी तपाईँको अनुग्रहमा जिउनको निमित्त प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। प्रत्येक कुरामा प्रभु खाँचो अभावको कुराहरू छन् भने तापनि प्रभु तपाईँले जुटाउनु भएको होस्। त्यसै गरिकन आत्मिक जीवन जिउनको निमित्त प्रभु प्रत्येक मण्डली परिवारमा, प्रत्येक घर घरमा प्रभु तपाईँको अनुग्रह सुरक्षा रहेको होस्। अनि तपाईँलाई प्रभु नचिनेको व्यक्तिहरू छन् भने तापनि प्रभु तपाईँलाई चिन्ने योग्यको हामी भएर जिउन सकौँ। तपाईँलाई चिनाउनको निमित्त हाम्रो बोली वचन व्यवहारिक कुराबाट प्रभु तपाईँको महिमा रहेको होस् भनिकन म प्रार्थना गर्दछु। हालेलुया प्रभु। अनि नयाँ आत्माहरू थपिनको निम्ति म प्रार्थना गर्दछु। हरेक मानिसहरूमा प्रभु तपाईँको हृदय रहेको होस्। तपाईँ विश्वासीको जीवनमा मात्रै होइन प्रभु, तपाईँ अविश्वासी मानिसहरूको जीवनमा पनि तपाईँ बोल्नुहुन्छ, प्रत्येकको जीवनमा तपाईँ रहनुहुन्छ। धन्यवाद, धन्यवाद, धन्यवाद। त्यसै गरिकन हामी प्रार्थना गर्दछौँ हाम्रो मिसनरी र सेवकाई गर्ने पास्टर, अगुवा, गुरुआमा, गुरुबा जति पनि हुनुहुन्छ प्रभु, जवान भाइ बहिनीहरू आज जति पनि सेवकाई गर्दै हुनुहुन्छ प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। कति ठाउँमा प्रभु तपाईँको नाउँलाई नचिनिकन कति व्यक्तिहरू मरिराखेका छन्, कति व्यक्तिहरू दुःख पाइराखेका छन् प्रभु, भोका नाङ्गाहरू जहाँ जहाँ छन् प्रभु, दुखी गरिबहरू, त्यो ठाउँमा प्रभु तपाईँको हात लम्केर पुग्न सकेको होस्, त्यो ठाउँमा प्रभु तपाईँको अनुग्रह पुग्न सकेको होस् र ती मानिसहरूले प्रभु तपाईँलाई चिन्न सकुन्, तपाईँको नाउँलाई ग्रहण गर्न सकुन् र अनन्त जीवन पाउन सकुन् भनिकन म प्रार्थना गर्दछु। प्रत्येक अगुवाहरूको जीवनमा प्रभु तपाईँ रहनुहोस्। उहाँहरूको सेवकाईमा, बोल्ने कुरामा, बोली वचनमा, हरेक कुरामा प्रभु तपाईँको अनुग्रह रहेको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद। परमेश्वरको वचन र आत्मिक वृद्धि जीवनमा जिउनको निमित्त प्रभु एकदमै वचनमा रहेर हिँड्नको निमित्त प्रभु तपाईँले प्रत्येक मानिसको जीवनमा तपाईँले हस्तक्षेप राख्नुहोस्। प्रत्येक विश्वासीको जीवनमा प्रभु तपाईँको हस्तक्षेप रहेको होस् भनिकन म प्रार्थना गर्दछु। तपाईँको वचनमा अडिग रहेर जिउनको निमित्त प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। हालेलुया प्रभु, धन्यवाद, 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 धन्यवाद।
होस् न प्रभु, धन्यवाद। त्यसै गरिकन हामी प्रार्थना गर्दछौँ, तपाईँले सहायता मद्दत गर्नुहोस्। अनुग्रह जीवन जिउनको निमित्त प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। कति मानिसहरूको जीवनमा आज तपाईँ बोल्नु भएको होस्, यो प्रार्थनाद्वारा प्रभु तपाईँ बोल्नु भएको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद। त्यसै गरिकन रोगी बिरामीहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। जतिजना आज रोगी बिरामी हुनुहुन्छ चर्चमा, गाउँघरमा, मण्डली परिवारमा, त्यसै गरी देशमा प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। तपाईँमा केही कुरा असम्भव छैन प्रभु। जन्मेदेखि लुला लङ्गडालाई हिँड्न सक्ने बनाउनु भयो, आँखा नदेख्ने दृष्टिहीनलाई दृष्टि देख्ने बनाउनु भयो प्रभु। त्यसै गरी 38 वर्षदेखि थलिएको पक्षघातीलाई तपाईँले निको पार्नुभयो। तपाईँमा केही कुरा असम्भव छैन। 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई निको पार्नुभयो। तपाईँमा केही कुरा असम्भव छैन। तपाईँ डाक्टरहरूका डाक्टर हुनुहुन्छ, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ। प्रभु हाम्रो प्रत्येक अङ्गमा प्रभु तपाईँ हुनुहुन्छ। म बिन्ती तपाईँसँग विनम्र अनुरोध गर्दछु, रोगी बिरामीमाथि तपाईँको अनुग्रह रहेको होस्, सुरक्षा रहेको होस्। तपाईँ गइकन प्रभु त्यो रोगी बिरामीको हात, रोगी बिरामीको शिरमा तपाईँले हात राखिकन प्रभु तपाईँले सहायता गर्नुहोस्। अनुग्रह हातले छोइकन प्रभु चङ्गाईको वरदान दिनुहोस्, चङ्गाई दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद। उनीहरूले खाने दबाई, उनीहरूले जुन डाक्टर कहाँ हेरिराखेको छ प्रभु, त्यो डाक्टरमा पनि तपाईँ भइकन त्यो उपचार गर्नको निमित्त प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। त्यसै गरिकन म प्रार्थना गर्दछु हाम्रो देश नेपालको निम्ति प्रभु। अहिले धेरै विभाजन भइराखेको छ प्रभु, धेरै कुराहरू उठिराखेको छ। ती कुराहरूमा प्रभु तपाईँको अनुग्रह सुरक्षा रहेको होस्, शान्ति कायम रहेको होस्। अनि जति पनि हुनुहुन्छ नेता अहिले उठिराखेका छन् देश चलाउनको निमित्त, ती मानिसहरूको जीवनमा बुद्धि र ज्ञान दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। हरेक कुरामा प्रभु तपाईँको अनुग्रह सुरक्षा रहेको होस्। अनि त्यसै गरिकन म प्रार्थना गर्दछु, तपाईँको वचनले भन्दछ धार्मिकताले चाहिँ देशलाई उचाल्दछ। साँच्चै नै प्रभु तपाईँले त्यो मानिसहरूको जीवनमा तपाईँले सहायता मद्दत गर्नुहोस्। सोलोमन राजाले चाहिँ ज्ञान र बुद्धि मागेको थियो र धेरैभन्दा धेरै ज्ञान र बुद्धि पाएको कुरा हामी पाउँछौँ प्रभु। अनि त्यो ज्ञान र बुद्धि चाहिँ हाम्रो देश चलाउने वक्ताहरूसँग रहेको होस् र असल तरिकाले अगाडि देश चलाउनको निमित्त प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। त्यसै गरिकन हामी प्रार्थना गर्दछौँ मेरो परिवार र व्यक्तिगत जीवनको लागि प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। म बिन्ती तपाईँसँग विनम्र अनुरोध गर्दछु, तपाईँको हस्तक्षेप हाम्रो जीवनमा रहेको होस्, मेरो परिवारको जीवनमा रहेको होस्। हरेक कुरामा प्रभु मेरो साथीभाइ छरछिमेकमा प्रभु इमान्दार भएर जीवन जिउनको निमित्त तपाईँले सहायता मद्दत गर्नुहोस्। एउटा प्रार्थनाको जीवन अनि त्यसै गरी आराधनाको जीवन जिउन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू हामीलाई तपाईँको शिक्षा, तपाईँको वचनद्वारा हामीलाई अडित रहन तपाईँले सहायता मद्दत गर्नुहोस्। धन्यवाद, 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 धन्यवाद। सबै कुराको निम्ति म तपाईँलाई धन्यवाद दिँदै आजको यो सुनौलो बिहानीको समयको लागि जबसम्म हामी भेट हुँदैनौँ तबसम्म प्रभु तपाईँको सुरक्षा र अनुग्रह रहेको होस् भन्दै प्रभु आजको समय तपाईँको हातमा राख्छु। जुन टाइमसम्म हामी फेरि पनि तपाईँको सामु हामी आउँदैनौँ तबसम्म प्रभु सुरक्षा र अनुग्रह रहेको होस् भन्दै आशिष र अनुग्रह माग्दछु जीवित अनि उच्च येशू प्यारो प्रभुको नाउँमा। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आजको भोजन दिनुहोस्, हाम्रा पाप क्षमा गरिदिनुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटकारा दिनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। फेरि पनि जय मसीह।